आज हामी बाइबलमा देखाइएको निस्तार चाडको इतिहासद्वारा परमेश्वरले मानव जातिलाई दिन चाहनुभएको करारबारे फेरि एकपटक अध्ययन गर्ने समय लिनेछौँ।
내용과 더불어서 하나님께서 이 유월절의 역사를 통해서 우리 인류 인생들에게 주시고자 하시는 언약이 어떤 것이며 구원의 그 축복은 어떻게 이루어지고 나타나는가 다시 한번 되새겨보는 그러한 시간을 갖도록 하겠습니다.
अनि मुक्तिको आशिष् कसरी प्राप्त हुन्छ र कसरी प्रकट हुन्छ भन्नेबारे पुनः एकपटक मनन गर्नेछौँ। यहाँहरू सबैलाई राम्ररी थाहा भए जस्तै परमेश्वरले मुक्ति दिनको निम्ति गर्नुभएका सबै महान कार्यहरू निस्तार-चाड बिना कदापि पूरा हुन सकिँदैन थियो।
여러분도 잘 알다시피 하나님의 그 큰 구원의 역사가 유월절 없이는 이루어진 것이 거의 없다고 볼 수 있습니다.
3500 वर्षअघि मोशाको समयलाई हेर्ने हो भने पनि परमेश्वरले निस्तार चाडद्वारा इस्राएलीहरूलाई कष्ट र पापको देश मिश्रबाट छुटकारा दिनुभयो।
3500년 전 모세 시대로 거슬러 올라가 보더라도 하나님께서 유월절을 통해서 질고와 또 죄악의 땅이었던 그 애굽 세상에서 이스라엘 백성들을 해방을 시켜주셨습니다. 그리고 또 가나안 땅 들어갈 때도 여호수아가 이스라엘 모든 그 백성들과 더불어서 유월절을 언약궤 잘 지키고 난 연후에 가나안 땅에 입성했던 그러한 역사도 성경 가운데 또 볼 수 있습니다.
अनि यहोशू र सबै इस्राएलीहरूले पनि कनानको भूमिमा प्रवेश गर्नुभन्दा अघि कसरी धर्मविधिअनुसार निस्तार-चाड मनाए भन्ने कुरा बाइबलमा समावेश भएको हामी देख्न सक्छौँ।
또 히스기야 왕이나 요시야 왕과 같은 역대 하나님을 잘 경외했던 왕들 또한 유월절을 지킬 때마다 그 나라에는 큰 부흥이 있었고 부강한 역사가 있었습니다.
परमेश्वरलाई आदर गर्ने हिजकिया र योसिया जस्ता राजाहरूले निस्तार-चाड मनाए। यसरी उनीहरूले आफ्नो देश जीवन्त र समृद्धि भएको अनुभव गरे।
또 신앙적으로도 모든 백성들에게 하나님의 그 축복을 받을 수 있는 영광의 길을 또 열어놓기도 했습니다.
साथै सबै मानिसहरूले विश्वासद्वारा परमेश्वरको आशिष् पाउन सकुन् भनेर उहाँले फराकिलो गरी महिमित मार्ग खोलिदिनुभयो।
뿐만 아니라 예수님께서도 이 땅에 오셔서 유월절을 통해서 새 언약을 세우시고 인류 인생을 위해서 짊어지셨던 그 십자가의 그 모든 고난이 바로 유월절이라는 이 진리 속에 배어 있다는 사실을 깨우쳐 주셨습니다.
त्यति मात्र होइन कि येशूज्यूले यस पृथ्वीमा आउनुभएर निस्तार चाडद्वारा नयाँ करार स्थापना गरिदिनुभयो अनि उहाँले मानव जातिको निम्ति बोक्नुभएको क्रुसको सबै कष्टहरू निस्तार चाडको सत्यताभित्र समावेश छ भन्ने कुरा पनि हामीलाई सिकाइदिनुभयो।
유월절날 안주를 주시면서 이 잔은 많은 사람의 죄 사함을 위하여 흘리는 나의 피, 곧 언약의 피라고 하시면서 유월절에 대한 의미를 이와 같이 충분히 또 이해시켜 주시고, 그래서 유월절을 무슨 언약으로 세우셨습니까?
निस्तार चाडको दिनमा उहाँले दाखमद्य लिनुभएर यो कचोरा नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुहुँदै हामीलाई निस्तार चाडको अर्थ पूर्ण रूपले बुझाउनुभयो। उहाँले कुन करारद्वारा निस्तार चाड स्थापना गर्नुभयो?
이건 과거의 어떤 언약과는 다르다.
यो करार पहिलाको भन्दा फरक छ भन्नुहुँदै हामीलाई निर्देशन दिनुभयो र यसलाई नयाँ करारको रूपमा घोषणा गर्नुभयो।
그래서 이제 새 언약이라고 이렇게 우리에게 교훈을 주셨습니다. 그래서 이 새 언약으로 말미암지 않고는 하늘나라의 영원한 기업을 상속받을 수 없다는 말씀도 신약의 편지들을 통해서 많이 우리에게 또 일깨움을 주신 그 부분이 바로 이 유월절입니다.
तसर्थ नयाँ करार बिना स्वर्गको अनन्त उत्तराधिकार पाउन सकिँदैन भन्ने शिक्षालाई नयाँ करारका पत्रहरूमा विशेष गरी हाइलाइट गरिएको छ। त्यसरी हामीलाई निस्तार चाडको महत्त्व पनि स्मरण गराइएको छ।
그러나 안타깝게도 오늘날 이 지상에 수없이 많은 교회가 있지만 성경에 이렇게 명백하게 기록되어 있는 하나님의 계명인 유월절을 지키지 않습니다.
हिजो आज यस पृथ्वीमा असंख्य मण्डलीहरू छन्। बाइबलमा स्पष्टसित निस्तार चाड मनाउनुपर्छ भन्ने परमेश्वरको आज्ञा अभिलेख गरिए पनि दुर्भाग्यवश तिनीहरूले चाहिँ निस्तार-चाड मनाउँदैनन्।
유월절을 지키지 않는다라고 하는 것도 하나님의 예언.
तिनीहरूले निस्तार-चाड नमनाउनु पनि परमेश्वरको अगमबानी हो।
그것이 오늘날 세상 사람들이 학문적인 그런 사고력이 모자라서 그런 것이 아닙니다.
त्यो चाहिँ वर्तमान संसारका मानिसहरूमा शिक्षाको कमी भएकोले गर्दा होइन।
하나님의 예언이 이 모든 어떤 역사를 이렇게 또 이끌어 가시고, 사단이 결국 때와 법을 어떻게 한다고 했습니까?
परमेश्वरको अगमबानीले सम्पूर्ण इतिहासलाई निर्देशन गरिरहेको छ। अन्तत शैतानले समय र व्यवस्थाहरूलाई के गर्नेछ भनिएको छ?
전부 변개시킬 것이라.
त्यसले फेर्न प्रयत्न गर्नेछ भनिएको छ।
변개된 그러한 상태대로 인류가 지금 흘러가고 있으니까 너희가 빨리 일어나서 모든 인류 인생들에게 그 가르침은 잘못된 것이니까 하나님의 올바른 유월절 생명의 진리의 가르침대로 돌아오십시오.
अनि वर्तमान समयमा मानव जातिले यस्ता परिवर्तनहरू पछ्याइरहेका छन्। त्यसैकारण मानिसहरूलाई चाँडै नै झुटा शिक्षाहरूबाट परमेश्वरको जीवनको सत्यता अर्थात् निस्तार चाडको सत्यतातिर फर्क भन्दै सचेत गराउनुपर्छ।
이렇게 일깨워 주라고 오늘날 유월절도 가르쳐 주시고 안식일도 깨우쳐 주시고 하나님의 이지러지게 파쇄되었던 모든 율례와 규례와 법도들을 우리에게 또 알게끔 하신 것 아니겠습니까?
वर्तमान समयमा उहाँले हामीलाई निस्तार चाड र शबाथ दिन दुवै सत्यता जानकारी दिनुभएको छ। परमेश्वरले रद्द गरिएको उहाँका सबै विधि, नियम र व्यवस्थाहरू हामीलाई जानकारी दिनुभएको छ नि, होइन र?
그래서 우리가 지키고 있는 이 유월절 생명의 진리는 모두가 성경과 우리 하나님의 가르침 안에서 이루어진 내용이라는 것.
तसर्थ हामीले मनाउने निस्तार चाड जीवनको सबै सत्यताहरू बाइबल र परमेश्वरको शिक्षाको रूपरेखाभित्र पूरा भएको छ।
하나님의 가르침인데도 불구하고 세상은 그를 멸시하고 무시할 거라는 것까지도 성경에 예언이 되어 있습니다.
यी सबै परमेश्वरका शिक्षाहरू भए तापनि संसारले त्यसलाई बेवास्ता गर्नेछ भनेर समेत बाइबलमा अगमबानी गरिएको छ।
그렇게 되다 보니까 하나님께서는 하늘에서 범죄하고 이 지상 세계로 쫓겨내려온 인류 인생들에게 70년, 80년 한 생애를 주시면서 그 기간 동안에 회개를 올바르게 하고 하나님을 바르게 찾아올 수 있는 시간적인 여유를 주셨습니다.
परिणामस्वरूप स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका मानव जातिलाई परमेश्वरले 70 वर्षदेखि 80 वर्षको आयु प्रदान गर्नुभयो अनि तिनीहरूलाई त्यो समयावधिभित्र बेग्र मनद्वारा पश्चाताप गर्दै परमेश्वरलाई खोज्ने मौका पनि प्रदान गर्नुभयो।
70년이라는 또 80년이라는 긴 회개할 수 있는 시간을 주셨건만 그 시간을 잘못된 데 허비하고 이렇게 이제 하늘의 죄인됨을 알지 못하는 가운데서 잘못된 길로 잘못된 삶을 살고 있는 인류에게 하나님께로 돌아오고 회개하고 귀의하라는 이와 같은 큰 영적 나팔을 불하는 것이 우리 하나님의 뜻입니다.
पश्चाताप गर्नको निम्ति 70 वर्षदेखि 80 वर्षको महत्त्वपूर्ण समय दिइए पनि मानव जातिले आफ्नो समय गलत कार्यमा खर्च गर्छन्। यसरी तिनीहरू स्वर्गमा गरेको पापलाई बिर्सेर थाहै नपाई गलत बाटोमा हिँडिरहेका छन्। यसैकारण हामीले मानव जातिको निम्ति परमेश्वरतिर फर्क, पश्चाताप गर, परमेश्वरतिर फर्क भन्दै ठूलो स्वरमा आत्मिक तुरही फुकेको हाम्रा परमेश्वर चाहनुहुन्छ।